यतातिर चाहिँ बागमती बगिरहनु भएको छ। हेर्दा लाग्न सक्छ अलिकति तपाईहरुलाई चाहिँ देख्दा कालो लाग्न सक्दछ, तर यो बागमती नदी निकै पवित्र मान्ने गरिन्छ, निकै पवित्र। हेलो गाइजहरू, म चाहिँ अहिले पशुपति मन्दिरमा दिनभरिको हस्पिटलको थकानलाई मेट्न भनौँ वा यो मनलाई शान्त पार्न चाहिँ पशुपति मन्दिरमा घुम्नका लागि निस्किँदैछु। तपाईहरुलाई म त्यहाँको दृश्य देखाउनेछु। त्यहाँको पशुपति मन्दिरको सौन्दर्यता सबै हेरेर एउटा साथ दिनुहोला है त। यतातिर चाहिँ खतरनाक स्टाइलको पार्कहरू देख्न सक्नुहुन्छ। पशुपतितिर चाहिँ बस पार्क गरेर राखेको अवस्था छ। उतातिर चाहिँ बनकाली उद्यान रहेछ। उतातिर चाहिँ ढुङ्गा बिछाइएको छ, कति राम्रो। आज अहिले भर्खरै पानी आएको थियो, पानी आएर भर्खर चाहिँ बितिएको छ। यतातिरबाट पनि जान सकिन्छ। यतातिर कति खतरनाक, कति राम्रो देख्न सक्नुहुन्छ तपाईँले पार्कहरू। ए माथितिर क्या खतरा दामी चाहिँ ढुङ्गा बिछाएको छ। यतातिर देख्न सक्नुहुन्छ पूजाका सामग्रीहरू जताततै। केही समय पछाडि काठमाडौँमा प्रवेश गरियो भनौँ, अथवा पशुपति घुम्ने अवसर मिल्यो। यतातिर चाहिँ निकै आकर्षक पेन्टिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै रमाइलो, निकै आकर्षक पेन्टिङ, कस्तो दामी वाउ टाइपको पेन्टिङहरू देख्न सकिन्छ यतातिर। अनि यहाँनिर चाहिँ पनि जस पशुपतिको हरेक वालहरूमा चाहिँ तपाईँको पेन्टिङ देख्न सक्नुहुन्छ, खतरनाक पेन्टिङ। यतातिर चाहिँ भक्तजनहरू चाहिँ भित्रबाट चाहिँ पूजा गरेर बाहिर निस्कँदै हुनुहुन्छ। कसैले चाहिँ भिडियो बनाइराख्नु भएको छ यतातिर, हैन। अगाडितिर सुन्दर सुन्दर फुलहरू चाहिँ कति राम्रो तरिकाले फुलिरहेको छ। अलि भित्र चाहिँ तपाईँले क्रिकेट खेलिरहेको पनि देख्न सक्नुहुन्छ। साँझ पख थुप्रै भक्तजनहरू चाहिँ मन्दिरबाट बाहिर निस्किरहनु भएको छ। यस्तो गरेर भिडियो बनाइरहेको अवस्था छ। मेरो ब्याक साइडमा चाहिँ ठ्याक्कै पशुपति मन्दिर देख्न सकिन्छ। अन्त कति सुन्दर भ्यू, वाउ। यतातिर चाहिँ क्रिकेट खेल चाहिँ भइरहेको छ। निकै आकर्षक अनि निकै सुन्दर फुल देख्न सक्नुहुन्छ तपाईँ। यतातिर जताततै ढकमक्क फुलहरू फुलिरहेका छन्। पशुपति मन्दिरको परिसरभित्र जताततै चाहिँ ढुङ्गाले छापिएको छ बाटोहरू, जकि भक्तजनहरूलाई हिँड्न सजिलो सहज होस् भनेर। कति राम्रो फुलहरू फुलिरहेका छन्। वरिपरिको वातावरण निकै रमाइलो रोचक छ। जी हुनुहुन्छ बन्दरजी। जताततै तपाईँहरूले बन्दर देख्न सक्नुहुन्छ। उतातिर चाहिँ बागमती नदी बगिरहेको छ र सब कस्तो दामी सिन देखिरहेको। खतरनाक बैल गोरु पशुपति मन्दिरभित्र।
कौवासँगै बन्दरले पनि भोजन गर्दै हुनुहुन्छ यतातिर। कति कागहरू चाहिँ कराइरहेका छन्, उडिरहेका छन् जताततै। यतातिर चाहिँ बागमती बगिरहनु भएको छ। हेर्दा लाग्न सक्छ अलिकति तपाईँहरूलाई चाहिँ देख्दा कालो लाग्न सक्दछ, तर यो बागमती नदी निकै पवित्र मान्ने गरिन्छ, निकै पवित्र जलको रूपमा यसलाई चाहिँ मान्ने गरिन्छ। माथिबाट चाहिँ बग्दै आउनुभएको छ। बगेर चाहिँ यता निस्किनु भएको छ हाम्रो बागमती नदी, पवित्र जल भनौँ न है। यतातिर चाहिँ मन्दिरहरू छ। यो चाहिँ पशुपति मन्दिरको गजुर देख्न सक्नुहुन्छ, निकै ठुलो गजुर। यतातिर चाहिँ भक्तजनहरू बसिरहनु भएको छ र सुन्दर पशुपतिलाई निहाल्दै हुनुहुन्छ, पवित्र पशुपतिलाई निहाल्दै हुनुहुन्छ। यतातिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पुरातात्विक घर, पुरानो डिजाइनमा निर्माण भएको घर। यता चाहिँ बान्दर चाहिँ माथि चढ्दै हुनुहुन्छ। हाम्रो बाबाहरू बसिरहनु भएको छ। त्यसलाई झर गरिरहन्थे। यतातिर चाहिँ खतरा मालाहरू चाहिँ बेचिरहनु भएको छ है। गाइजहरू, हामी चाहिँ अहिले पशुपति दर्शन गरेर रुमतिर फर्किँदैछौँ। अब चाहिँ हामी अर्को कुनै साल अवसर मिलेछ भने चाहिँ पशुपति घुम्नका लागि आउनेछौँ। अहिलेलाई चाहिँ हामी पशुपति घुमेर आफ्नो रुमतिर जाँदैछौँ। अब हाम्रो नेक्स्ट भेट कुनै दिन अवसर मिलेछ भने अर्कोचोटि हुनेछ भन्दै तपाईँहरूलाई मैले टाटा बाई गर्न चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।